जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै जाली गएँ मै ढली गएँ नि, एक्लै भए नि, मै जाली गएँ मै ढली गएँ नि, एक्लै भए नि। आइडलबाट आउने बित्तिकै म यता आएको भन्ने पनि थिएन, त्यस्तो केही पनि। आइडल गर्दाखेरि म 12मा थिएँ, त्यहाँपछि अलिक ग्यापपछि नै आयो आउनु त। त्यही हो, एज अ मोटिभेसन एउटा एक्सपिरियन्स भयो, मान्छेको कन्फिडेन्स बढ्यो। अहिले अब सबै कति धेरैलाई मोटिभेसन पनि भएको छ, त्यो हिसाबले चाहिँ अलिक ठुलो लाग्छ त्यो चाहिँ। त्यस्तो अब चेन्जिङ पोइन्ट भन्दा ठ्याक्कै मेरो जस्तै अलिकति म माथिल्लो राउन्डहरूमा जस्तै भोटिङ राउन्डहरूसम्म गएको भए चाहिँ मलाई मान्छेले त्यति बेला चिन्नुहुन्थ्यो होला, अनि अलिकति ल यसरी सुरु भएछ भन्ने हुन्थ्यो। मेरो त्यो फर्स्ट अडिसनै हो नि त खासमा, अनि अडियन्सको अगाडि आएको पनि, अनि त्यही नै हो। त्यहाँपछिको फेरि अडिसन पनि छैन मेरो। त्यति बेला खासमा त्यो सुरुमा मलाई नियो सरले तिमी हतारमा छौ कतै जान सुजान भन्नुभएको थियो, त्यो खासमा डरले नै हो मलाई, त्यति धेरै एक्सपिरियन्स थिएन। अब सानो लोकल कम्पिटिसनमा जाने बानी त्यो थियो, अलिअलि गएको पनि थिएँ होइन। बिस्तारै घरमा पनि अब मम्मी बुवाले जानुपर्छ, सिङ्गिङमै इन्ट्रेस्ट छ, म्युजिकमै केही गर्ने हो भने अहिलेबाट अलिकति कन्फिडेन्स बढाउनुपर्छ भनेर त्यसरी पनि पुस गरेर पनि जान्थेँ म। मलाई पनि एकदम भित्रबाट मन पनि हुन्थ्यो। अनि आइडलको बेला चाहिँ अब पहिलोचोटि नेपालमा फ्रेन्चाइज सो आएको होइन, अब हामीले जहिले अब इन्डियन आइडल हेरिरहने बानी परेको, अनि त्यसले गर्दा पनि अझ डर पनि भयो। अनि त्यति बेला आउँदाखेरि अब अलिअलि सिक्न सुरु पनि गरेको थिएँ मैले त्यो बेलामा। अनि झन् जति सिक्न थाल्यो त्यति बढी कन्सियस भइन्छ कि जे कुरा पनि, यो सङ्गीत पनि यस्तै छ, मान्छेले बेसुरा गायो भन्छन्, हामी झन् जति सिक्छ त्यति झन् बेसुरा हुन्छ होला जस्तो लाग्छ कि। त्यस्तै हो, त्यहाँ पनि अलिकति म अलिक बढी कन्सियस भएर गाउन थालेको थिएँ, अनि अलिकति टेक्निकल्ली बढी गएँ, अनि फिल मऱ्यो। त्यो त्यति बेलाको इनर्जी, त्यति बेलाको मैले त्यो जस्तो गाउन सक्थेँ त्यस्तै गाएँ। त्यही भएर त्यति बेला जे थियो निर्णायकहरूको त्यो एकदमै सिरो परेको थियो। त्यही भएर कसैले बेला बेलामा ट्रोल पनि आइरहेको हुन्छ होइन, यसरी किन चाहिँ रिजेक्ट गर्नुभयो यस्तो मान्छेलाई भन्नुभएको थियो। तर त्यति बेला म सिक्दै थिएँ, म अझै सिक्दैछु, सधैँ सिकिरहन्छु, सिक्ने चाहिँ एउटा प्रोसेस जारी छ लाइफभरि नै। त्यही भएर त्यो एउटा सोर्स अफ मोटिभेसन मेरो लागि पनि हो र मलाई सुन्ने, मलाई देख्ने, मबाट चाहिँ प्रेरित हुने सबैको लागि पनि हो। तयारी गरेको थिएँ, तयारी मैले अलि अगाडिबाट नै, जस 1-2 महिना अगाडिबाट नै कुन कुन गीत गाउन सकिएला यो रियालिटी सोमा अगाडि गयो भने भनेर तयारी गरेको थिएँ। तर त्यस्तो साह्रै अब एकदमै चित्त दुख्ने पनि भएन। तर त्यो जुन त्यो लेभलको एजमा एउटा चाहिँ 21 22को एजमा अब जुन पनि एउटा यो यङलाई एउटा एकदमै प्यासनेट भएर गएको मान्छेलाई चाहिँ अब सिलेक्सन भएन भन्दाखेरि त अभियसली दुःख हुन्छ नै होइन। त्यही खालको दुःख थियो मलाई पनि। तर म चाहिँ अब यो हुन्न रहेछ, मैले गर्न नसक्ने रहेछ भन्ने चाहिँ केही पनि फिल थिएन मलाई। जस्ट एउटा टाइम हो, मेरो अझै टाइम आउनु बाँकी छ, यो बेला यही हो, भोलि पर्सि टाइम आएपछि, भोलि गीत गरिसकेपछि, सबैले मन पराएपछि भोलि यताउता आफ्नो जीवनका दिनहरू पनि सबै बिजी हुन्छन्, काम गर्नुपर्छ, सधैँ सङ्गीतलाई साधनलाई छुट्याउन पनि पाइँदैन नि त। त्यो बेलाको हाम्रो जुन मच्योरिटी लेभलमा त्यो हुन्थ्यो नि, हुन त त्यो दिन त चित्त दुख्थ्यो नि त, म गाउँदिनँ निश्चित भन्ने पनि भयो। तर अब म लामो दौडमा जानुपर्छ, हामी सिक्नुपर्छ सङ्गीत भन्ने कुरो आजको भोलि नै अब कुनै कम्पिटिसन आउँदैमा 4 दिनमा गएर गाउँदैमा उसले त्यहाँ चाहिँ भएन भन्दैमा त सकिँदैन नि त केही पनि कुरा। त्यो भन्ने खालको एउटा भित्र पनि त्यो पनि थियो। अनि बिस्तारै बिस्तारै आउँछ, फेरि आइडल 1 आउँछ, 2 आउँछ, फेरि अर्कोमा जाउँला, फेरि गीत भोलि लामो छ जर्नी। अहिले अब केही कुरा मन लाग्ने बित्तिकै भएन भन्दैमा त निराश हुनु पनि भएन नि त। त्यस्तै इनर्जी आयो अनि बिस्तारै बिस्तारै त्यो एज नै त्यस्तै रहेछ। मैले अहिले यसो सोचिरहेको हुन्छु होइन, त्यो हाम्रो त्यति बेलाको सिक्ने एजमा चाहिँ अलिक बढी नै अनि सिकी पनि रहिरहेको हुन्छ, तर सकेसम्म अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो सबकन्सियसली हुन्छ क्या हाम्रो त्यो एजमा मैले कतिको देखाएको हुन्छ, अहिले मेरो भाइहरू पनि छन् अनि त्यस्तै हुँदो रहेछ। अलिकति टेक्निकली नै बढी अब कम्पिटिसनको ठाउँ हो, देखाउने ठाउँ हो, त्यहाँ देखाउनै पर्छ होला भन्ने खालको पनि हुन्छ होइन।
अनि कति कुरा डरले गर्दाखेरि त्यो एक सुरु भइदिन्छ कि त्यस्तै केही भएको। खासमा एसएलसी पछि चाहिँ म खासमा सारेगामा सिक्छु, सङ्गीत सिक्छु है म पनि भन्ने एउटा आँट पनि आयो अनि सिक्न सुरु गरेँ। 12 पछि अनि त्यो आइडलहरू पछि चाहिँ म अझै मजाले सिक्नलाई काठमाडौँ पनि आएँ। काठमाडौँ आएर सिक्न थालेँ। म अब त्यो गीत गाउँछु कहिले मलाई हिट हुनु छ भन्ने चाहिँ केही पनि थिएन। जस्तो अब मैले जे जे गर्दैछु त्यो चाहिँ अझै राम्रो गर्छु, मलाई अझै चित्त बुझाएको छैन, अझै राम्रो गर्छु। भोलि चाहिँ अब मार्केटमा आउने सिङ्गर हुने, गीत रिलिज भएपछि सिङ्गर भइन्छ नि त, न त त्योभन्दा अगाडि त विद्यार्थी हो हामी। अनि त्यो हुने बेला नै आइरहन्छ। म सानै पनि छु अझै पनि, त्यति धेरै हतार पनि गर्नु पर्दैन भन्ने हुन्थ्यो। जस त्यहाँपछि म सिक्दै सिक्दै आफूलाई तयार गर्ने क्रममा लागेँ। सुरुमा त अब सानैबाट गाउँथेँ म। गाउनु चाहिँ मेरो सबैभन्दा ठुलो स्रोत सङ्गीतको भनेको मेरो मम्मी अनि मेरो हजुरबाले पनि गाउनुहुन्छ। त्यो सराउन्डमा म हुर्केको भएर अलिअलि सानो सानोमा चाहिँ अब म गाउँतिर अझै पनि मलाई मम्मीले भन्नुहुन्छ त सानोमा म 2-3 2.5 वर्ष 3 वर्षको हुँदा चाहिँ मलाई याद छैन, तर मम्मीले भन्दा त्यो बेला पनि तैँले गाउँथिस् भन्नुहुन्थ्यो कि भजनहरू गाउँथेँ मैले सानोमा चाहिँ बढी चाहिँ मैले भजनहरूमा जान्थेँ, भजन गाउँथेँ। अनि बिस्तारै त्यसपछि अनि बोर्डिङ स्कुलमा साथीहरूको अगाडि केही गीत भनेर त्यसरी सुरु भयो 5-6 कक्षामा। अनि बिस्तारै साथी आफ्नो वरिपरिका साथीहरूले ल तैँले त एकदम मिठो गाउँदैछस् भन्ने, अनि गुड फ्राइडे भएपछि ल सुजनलाई गाउनु लाउनुपर्छ सर भन्ने, त्यसरी सानो सानो एफोर्टले बिस्तारै बिस्तारै ल है ल अलिक गाउँछु कि गाउँछु कि भन्ने। अब त्यति बेला मैले गीत गाउन सक्छु भन्ने खालको एजै भएको थिएन होइन। गर्दा गर्दै 8-9सम्म आउँदा सानो यताउता लोकलमा कम्पिटिसन यताउता जाँदाखेरि त्यस 10सम्म आएपछि चाहिँ म एसएलसी दिएपछि चाहिँ ल है मैले यो बाटो पनि रोज्न सक्ने रहेछु, सक्छु होला, म सक्छु, म ट्राई गर्छु भनेर अनि सिक्नतिर लागेँ। अनि भजन चाहिँ म मेरो समुदायमा हुँदाखेरि चाहिँ म जान्थेँ, कहिले ढोलक बजाउँथेँ, कहिले मादल बजाउँथेँ, भजन पनि अरूले गाएको सुन्थेँ, टिपिहालिन्थ्यो कि। अब कति कुराहरू चाहिँ त्यो नेचुरली पनि आएको होला होइन, त्यो सबकन्सियसली पनि सुनिन्छ नि त, अनि त्यसले पनि म बनाउँदै गएँ सङ्गीतमा। अनि त्यसरी त्यसरी सुरुवात। अनि सानोमा त यसो हो, सुरुमा अब आफ्नो बुवा मम्मीलाई पनि आफ्नो छोरछोरीले अब केमा चाहिँ बेस्ट गर्छ भन्ने उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। एउटा फेज त त्यो गर्न पनि टाइम लाग्छ नि त। अनि हामी त सुरुमा त काँचो हुन्छौँ, र नै हुन्छौँ, तर अब सुरुबाट नै बिस्तारै बिस्तारै अब पढाइमा पनि ध्यान दिनुपर्छ होइन, यता पनि एउटा करियर छ। अब त्यति अहिले जस्तो अलि अझ साङ्गीतिक क्षेत्रमै गएर सबै गर्न सकिन्छ भन्ने खालको माहौल पनि थिएन त्यति बेला। त्यसले गर्दाखेरि पनि यता पनि गर्दै जाने, यता पढ्न पनि छोड्नुहुन्न है भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै गर्दाखेरि अहिले पढाइभन्दा यता सङ्गीतले धेरै च्यापिरहेको छ मलाई। बुवा मम्मीहरूले चाहिँ सुरुमा चाहिँ सरकारी चाहिँ जागिर खानुपर्छ, हाकिम हुनुपर्छ भन्ने खालको थियो क्या, त्यो खालको ट्रेन थियो। त्यसले गर्दा म सरकारी स्कुल पनि पढेँ, पछि बोर्डिङ पढेको मान्छे खासमा म। पछि एसएलसी चाहिँ म सरकारी स्कुलमा गएर गएँ, पछि स्कलरसिपहरू लड्न पाइन्छ भनेर। अनि त्यसरी सुरुबाटै त्यति बेलादेखि नै क्लियर त थिइनँ म म्युजिकमा। अब आफूले सिक्नु पऱ्यो, कतिको सकिन्छ म सिक्न पनि। बेसिक सिक्दै गएपछि माथि माथि कति सक्छु त्यो थाहा थिएन नि त मलाई, प्रयास चाहिँ गर्छु म भनेर आएको थिएँ खासमा। बुवा मम्मी त्यसरी कुनै चाहिँ सरकारीमा यतामा केही जागिर त होइन, आफ्नै बुवाको पनि आफ्नै बिजनेस छ, सबै सानोतिनो मम्मीले पनि पहिल्यैदेखि गर्नुहुन्थ्यो। सङ्घर्षको बेला सबैको आफ्नो परिवारमा भइ नै रहन्छ त्यो। त्यसैले गर्दाखेरि बिस्तारै बिस्तारै आएपछि चाहिँ अब कन्फिडेन्स पनि बढ्दै गएपछि साथीहरूको सङ्गत यताउता ल है गर्छस् है भन्ने, दुईजना आफूभन्दा छेउमा दुईजना साथीहरू भइदियो भने छुट्टै इनर्जी आउँछ नि त, त्यसरी नै बढ्दै गयो प्यासन चाहिँ। सानोमा त त्यति धेरै लेख्न पाएको थिइनँ म, 7-8मा अलिअलि गरेर अनि 10 पछि चाहिँ मैले सुरु गरेँ। एसएलसी पछि त मैले सुरु गरेँ पछि चाहिँ मैले सुरुमा वहीँ चितवनबाटै गर्न थालेको, नारायणी सङ्गीत विद्यालय थियो, दुई तिनवटामा गरेँ उहाँ पनि सबैसँग यताउता कोसँग गर्दा राम्रो हुन्छ भन्ने हुन्छ नि त। त्यति बेला पनि अब मम्मीले पनि को चाहिँ बेस्ट हुन्छ, कसले राम्रो सिकाउन सक्छ भन्ने हुन्छ। त्यसरी गर्दा गर्दै धेरै कुराहरू मैले मेरो बेसिक मेरो सङ्गीतमा मैले सिक्ने धेरै कुराहरू मैले सिकेको छु। पहिला पनि चितवनमै हुँदा पनि मेरो गुरुसँग, अनि फेरि काठमाडौँ आएपछि पनि फेरि म चाहिँ अर्को गुरुसँग चाहिँ अनि शास्त्रीय सङ्गीत सिक्ने भनेर मेरो गुरु चण्डीप्रसाद काफ्लेसँग पनि सिकेँ म। त्योभन्दा अगाडि बद्री शर्मा गुरुसँग पनि सिकेँ। यसरी यसरी सिक्दै सिक्दै आइरहेको छु। काठमाडौँ सङ्गीतै सिक्न भनेर म त्यो बिचको ग्यापमा चाहिँ मसँग 3 महिना जति मात्र टाइम थियो कि फर्स्टमा आउँदाखेरि चाहिँ म्युजिक सिक्छु भनेर आउँदाखेरि मैले गुरुलाई भन्दाखेरि पनि गुरु मसँग 3.5-4 महिना मात्रै छ काठमाडौँ बस्ने, त्यहाँपछि चाहिँ म फेरि काठमाडौँ हुन्छु कि हुन्न मलाई थाहा छैन, मेरो जीवनमा जता पनि जान सक्छु म, तर मैले यति समय चाहिँ मैले पाएँ यो बेला 3.5 महिना 4 महिना पाएँ, यतिमा मैले के के सक्छु होला मलाई हजुरले सिकाइदिनु पऱ्यो भनेर यसरी आएको थिएँ। अनि 3-4 महिना कम्प्लिट गरेर अनि त्यति बेला मैले first year second year third year तिनटै क्लास गर्थेँ कि एकैचोटि।
अनि तिनटैको क्लास एकैचोटि गरिन्थ्यो। गर्दा गर्दै 4 महिना कटेपछि त अब यतैको मोह लाग्न थाल्यो, यतै भिज्न थाल्यो। अनि त्यो छोडेर कसरी जाने भन्ने भयो। त्यही पनि म गएँ बिचमा छोडेर गएँ। अनि फेरि 5-6 महिनापछि चाहिँ अब होइन आउनै पर्छ, बरु यतै बसेर जे गर्नु मिल्छ त्यही गरौँला, यतै पढौँला भनेर अनि यता बिस्तारै सिफ्ट भएर आएँ। कम्पोज मैले त्यति बच्चामा त होइन, 11 कक्षामा, 11 कक्षामा, 11-12मा त्यति बेला होला मैले मेरो पहिलो कम्पोजिसन मेरो गाला पुक्का जुन रिलिज भइसकेको छ, 3 पातीपछि रिलिज भएको थियो। गाला पुक्का चाहिँ मेरो पहिलो कम्पोजिसन, जानी नजानी सिकेको गीत थियो चाहिँ। त्यति बेला सुरुमा मलाई त्यति आँट त आएको थिएन। अब गीत गाउन त गाइन्छ, सुनिन्छ, सबैको प्रयास गरिन्छ, तर गीत कसरी बन्छ भन्ने थाहा त थियो अलिअलि, तर आफैले बनाउन सकेला भन्ने त्यो मैले सोचेको थिइनँ। अनि त्यति बेला पनि मेरो दाईहरूले मलाई इन्करेज गरेर सक्छौ तिमीले बनाऊ भनेर, जुन एक गाला पुक्का लेख्ने शैलेश गिरी दाई पनि हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै तिमीले सक्छौ भन्नुभयो। अनि त्यो बेला ल हुन्छ नि त, म ट्राई गर्छु, के छ र अब कहीँ रिलिज गर्ने भने केही होइन, ट्राई त म गर्नु पाइहाल्छु नि भनेर त्यसरी ट्राई गर्दा गर्दै अनि त्यो गीत बन्दाखेरिसम्म चाहिँ ए ल गीत चाहिँ बनाउन सकिँदो रहेछ है भयो। अनि एउटा गीत बनेपछि त फेरि अब त्यो अर्को के बनाउने होला भन्ने हुँदो रहेछ कि, त्यसरी अनि अगाडि बढ्दै गयो कम्पोजिसन पनि। काठमाडौँ खासमा म सङ्गीतै सिक्न भनेर आएको थिएँ, अनि सङ्गीत नै क्लास गर्थेँ। अनि पछि फेरि ब्याचलर्स पनि जोइन हुने भनेर ब्याचलर्स पनि क्लास यताउता गर्दाखेरि कोभिडको टाइमसम्म म सिकि नै रहेको थिएँ, एज अ स्टुडेन्ट सिकि पनि रहेको थिएँ। अनि कोभिड पछि चाहिँ अलिकति ग्याप भयो सिक्नलाई पनि, यता ठ्याक्क 3 पातीको तयारी पनि भयो, अनि नवीन दाईसँग भेट भयो, यताबाट यो पछि फेरि सुरु हुन्छ यताबाट। मेरो डेब्युट सङ नै त्यो नै कोभिडको बेला आएको थियो नि त, लकडाउनको बेला बिचमा, त्यही नै हो। त्यहाँपछि गालापुक्क बाफसम्म कोभिडकै बेलामा त्यो सेकेन्ड लकडाउनसम्म जस कोभिडकै बेला नै हो मेरो पनि सुरु भएको चाहिँ। काठमाडौँमा चाहिँ मलाई सुरुमा मेरो मसँगै गाउनुहुन्छ मेरो विद्या तिवारी दिदी, तिन पाते नै गाउनुभएको छ उहाँले, अनि अहिले एक्लै भएन पनि हुनुहुन्छ। दिदीले मेरो चाहिँ एउटा कुनै गीत रिलिज भइसकेको थिएन, डम्मी चाहिँ, अनि नवीन दाईलाई भेटेर उहीँ काठमाडौँमा उहाँहरू चिनजान पहिल्यैदेखि थियो। अनि मेरो भाइ छ, यसले यस्तो राम्रो गाउँछ, एकचोटि सुन्नु है भन्नुभएको थियो। अनि यो त्यो लजाएरको डम्मी भर्जन सुन्नुभएको थियो कि उहाँहरूले। अनि त्यसपछि चाहिँ अनि दाईहरूले एकदमै मन पराएर अनि त्यहाँपछि दाईसँग भेट भयो। अनि भेट हुँदै गएपछि के गर्ने कसो गर्ने भनेर अनि त्यहाँबाट सुरु भयो हाम्रो टिम चाहिँ। अर्को दाईलाई पनि त्यही बेला भेटेँ मैले। अनि अब मेरो डेब्यू केही पनि छैन, अफिसियल्ली केही पनि गीत आएको छैन भनेपछि पहिलो गीतबाट नै एकदमै राम्रो प्लान गरेर जानुपर्छ भन्ने हिसाबले सबै लागियो अनि सुरु गरियो। तिन पाते जब मेरो नवीन दाईको र अर्को दाईको भेट भयो, जब काठमाडौँमा हामी सामेल भएपछि चाहिँ मेरो डेब्यू पनि गर्ने भनेर एउटा प्रोजेक्ट चाहिँ नवीन दाईले पनि गर्ने भनेर आइडिया लिएर राखिरहनु भएको थियो कि यो चाहिँ गीतको। अनि यसरी यसरी ल यो प्रोजेक्टबाट चाहिँ तिम्रो एउटा एज अ डेब्यू पनि जाउँ, हामी सबैबाट कोलाबोरेसनबाट स्टार्ट गरौँ भन्ने प्लानिङ भएपछि अनि स्टोरी थेम बनाएर त्यही अनुसार अनि हाम्रो मिलन दाई हुनुहुन्छ, नवीन दाईकै प्रिय साथी हुनुहुन्छ उहाँ पनि, यसरी यसरी हामी आफ्नो आफ्नो आफ्नै सर्कलबाट सबैको हाम्रो फेरि नयाँ नै थियो सबैको। जस्तै अर्को दाईको अगाडि साइली आएको थियो, अर्को दाई चाहिँ अब पहिल्यैदेखि नै आइरहनु भएको थियो, तर म अनि एज अ काठमाडौँलाई पनि स्ट्रङली अनि सबै मिलेर चाहिँ एउटा हाम्रो सबैको सुरुवात यो टिमको सुरुवात गरौँ भनेर त्यसरी हामीले चाहिँ तिन पाते बनाउने जमर्को गऱ्यौँ। ओ देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। ओ मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। ओ मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। आऊ समाऊ यी नाडी मेरा, दा ना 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 ना। आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली, मन्चरी गाउँला सुसेली। ओ रातपछि हुन्छ उजेली, मन्चरी गाउँला सुसेली। आऊ समाऊ नाडी मेरा, तिम्रै नाम दिन रात चल्छ। उठाऊ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्। ओ मनै मनमा माया तिन पाते भइदियो। Thank you. सुरुमा अब पहिलो गीत पनि आउँदैछ, एज अ अडियन्स फ्रेन्डली त हुनै पऱ्यो। अनि त्यसमा हामीले दिन खोजेका, हामीले व्यक्त गर्न खोजेका कथाहरू पनि मिसिनु पऱ्यो, अनि प्रेमका कुराहरू, अनि यता यो एन्टरप्रेनरसिपको कुराहरू पनि छ। सबै अब भिडियोमा पनि देखिरहनु भएको छ तपाईँहरूले। त्यो सबै ब्लेन्ड गर्दाखेरि चाहिँ अब लिरिक्स सकेसम्म अलिकति क्याची पनि चाहिन्छ, अलिकति वजनदार पनि चाहिन्छ भन्थ्यौँ हामीले। अनि दाइले ड्राफ्टहरू पठाउनुहुन्थ्यो मलाई, अनि मैले ड्राफ्टबाट चाहिँ अनि आफूले मन परेको पार्टहरूलाई यसमा यो जोडौँ न त, यो राम्रो हुन्छ भनेर हामीले सिलेक्ट गर्थ्यौँ मिलेर, सबै मिलेर। अनि त्यसरी त्यसरी बनाउँदै बनाउँदै लिएर जान्थ्यौँ। कहिलेकाहीँ अब हामीलाई कन्सेप्ट आइहाल्यो भने कसैले रोक्दैन, बरु भिडियो बनाइहाल्छ। त्यो प्रोसेस यो तिन पातीमा पनि अब कम्पोजिसन चाहिँ अलि अगाडि नै आउँछ धेरैको चाहिँ। एउटा चाहिँ फ्रेम हुन्छ नि, एउटा स्ट्रक्चर चाहिँ म्युजिकमा यो गर्ने, यो थिममा गर्ने, यसरी गर्ने भनेर कतिपय 40देखि 50% चाहिँ भइसकेको हुन्छ धेरैमा चाहिँ। अनि त्यहाँपछि आधी चाहिँ अनि भिडियो बनाएर ल्याइसकेपछि अनि त्यसलाई ब्लेन्ड गरेर 50% चाहिँ कम्प्लिट गर्छौँ हामीले। कुनै कुनै चाहिँ सबै टोटल्ली नै अगाडि म्युजिक भिडियोको कन्सेप्ट बनाएर अनि बल्ल अडियोमा पनि काम गर्छौँ। जस्तै हामीले यो एक्लै भयो नि जुन अहिले रिलिज भएको छ, यो चाहिँ कम्प्लिटली नै हामीले सुरुमा भिडियोको कन्सेप्ट बनाएर जसरी हुन्छ एउटा ट्रेजेडी सङ, एउटा थिम हामीलाई बनाउनु छ भनेर सुरु गऱ्यौँ। अनि त्यसरी पछि साइक्रेस दाईलाई चाहिँ हामीले चाहिँ कोलाबरेट गरेर साइक्रेस दाईलाई कास्ट गरौँ भन्ने प्लान गऱ्यौँ, भेट्यौँ, सल्लाह गऱ्यौँ। अनि त्यसरी सुरुमा भिडियो बनायौँ एउटा स्टोरी प्लटिङमा। अनि बल्ल त्यसमा हामीले अनि लिरिक्स लेखेर अनि म कम्पोज गर्दै फेरि यता लिरिक्स बढाउँदै कम्पोज गर्दै यता साउन्ड डिजाइन गर्दै बनायौँ योपालि। त्यो त फरक फरक भन्नाले त्यस्तो अब भास्ट डिफ्रेन्स त थिएन, तर मेरो गायकी शैली मैले अहिले पनि पहिलाको त्यो र साउन्डहरू सुन्दाखेरि चाहिँ सुरुमा आउँदाखेरिको भन्दा पछि बिस्तारै बिस्तारै माझिँदै माझिँदै जाँदो रहेछ। त्यो फरक अलिकति फरक त पर्छ नै त्यति बेला पनि। अब सुरुमा एउटा लिरिक्सलाई कम्पेयर गरेर लिरिक्सलाई इमेजिन गरेर कम्पोज गरेको, त्यही चिज पछि बाजागाजा आउँछ, सबै कुराले फाइन गर्दै गएपछि अलिकति फरक त पर्छ। तर पहिलाको भन्दा अहिले जुन ओरिजिनल भर्जन, जुन रेकर्डेड भर्जन राम्रो छ। फर्स्ट टाइम आफ्नो सङ हिट भइरहेछ भन्ने फिल त एकदमै दामी हो होइन। मैले पनि त्यो फिल लिन पाएँ मजाले। कोभिडको बेला थियो, त्यसले गर्दाखेरि नर्मली सबै नै घरमा हुनुहुन्थ्यो अनि सबै टिकटकतिर बढी एक्टिभ। अनि मेरो गीत पनि तिनपाती आइसकेपछि टिकटकतिरैबाट सुरु भयो कि चल्नलाई। अनि बिस्तारै मेसेजहरू आउनु थाल्यो, बढ्दै बढ्दै गयो, भ्युज पनि बढ्दै गयो सबैतिर। एउटा सुरुमा ल है राम्रो छ, धेरै धेरै बधाई छ भन्नुहुन्थ्यो। अनि त्यही मान्छेले फेरि एक हप्तापछि ओहो एकदमै राम्रो छ गीत भन्नुहुन्थ्यो। बिस्तारै लत बस्न थाल्यो मान्छेलाई पनि। अनि त्यो हुँदै गएपछि चाहिँ ए ल है अब गर्नुपर्ने रहेछ भन्ने फिल चाहिँ भयो। अनि सुरुमा अब टिकटकै बनेछ भने पनि कतिवटा टिकटक बन्यो भन्ने हुन्छ, त्यस्तो भयो मलाई पनि। मेरो सुरुमा गीत आउँदाखेरि त्यो एक्साइटमेन्ट हुन्छ एकदमै। तिनपाती चाहिँ कस्तो भयो भने हामीले धेरै नै समय लगाएर धेरैको मेहनत, मेरो मात्र होइन तिनपाती, अर्को दाई नवीन दाई हामीसँग जोडिने धेरै हुनुहुन्छ, सबैको समष्टिगत एउटा यो आकृति हो तिनपाती चाहिँ। अनि त्यो रिलिज गर्ने समयमा पनि हामी अघिल्लो दिनसम्म पनि एकदमै डर थियो मलाई पनि, के हुन्छ के हुन्छ, एकदम मिक्स फिलिङ्स थियो क्या। अब त्यो मान्छेले मन पराउनु हुन्छ हुँदैन, म पनि नयाँ छु, मेरो स्वर पनि नयाँ छ, मेरो सङ्गीत पनि नयाँ छ, मैले दिन खोजेको कुरा पनि नयाँ छ। त्यो नयाँ चिज एउटा बगिरहेको खोलामा होइन ठ्याक्कै आफू छिर्दाखेरि पार लाइन्छ कि लाइन भने जस्तै हो नि त। अनि त्यो गीत रिलिज हुनुको अघिल्लो दिनको रात पनि म सुतिनँ, मजाले गीतै मात्रै सुनेर बस्थेँ। केही चाहिँ अझै मिलाउनु बाँकी छ त, टाइम छैन मसँग, भोलि भोलि त मैले रिलिज गर्नुपर्छ, मसँग जम्मा केही घन्टाहरू मात्रै बाँकी छन् भनेर म रातभरि नै सुनेर बस्थेँ। मिक्सिङ आउँथ्यो, ड्राफ्ट दाइले पठाउनुहुन्थ्यो, कोविद दाइले, म सुन्थेँ, गर्दा गर्दै बिहानै हुन्थ्यो कि त्यति बेला भएको थियो कि। अनि जब गीत रिलिज गरिसकेपछि चाहिँ आमा अलिक स्लो नै जान्छ नि त मेरो गीतहरू भनेको, बिस्तारै मान्छेमा पुगिसकेपछि उहाँहरूले सुन्नुहुन्छ, मन पराउनुहुन्छ, अलिक स्लो प्रोसेस छ कि। म त्यही भएर कहिले पनि आत्तिँदिनँ, गीत आज आइहाल्यो भने भोलि हिट खाइहाल्छ, पर्सि गइहाल्छ, भ्युज गइहाल्छ भन्नु म कहिले पनि आत्तिन्न। अनि त्यो पहिलोचोटि पनि त्यस्तै भएको थियो, मलाई त्यति धेरै एक्सपेक्टेसन थिएन, भनेको ओहो खत्रै सुपरहिट होला, केही होला, हुनुपर्छ यो गीत त भन्ने थिएन। हामीले राम्रो गर्न प्रयास गऱ्यौँ भन्ने खुसी चाहिँ सबै थियौँ हामी, त्यसले गर्दा पनि त्यति धेरै प्रायोरिटी थिएन। तर बिस्तारै अडियन्सले रियाक्ट गर्दै गएपछि अनि सबैले सेयर गर्दै गएपछि सबैले लाग्यो आफ्नो भावना पोख्दै गएपछि चाहिँ त्यो खुसी पनि हुने रहेछ होइन। एकदम खुसी लाग्यो हामीले, ओहो हामीले यति दुःख गरेका थियौँ, दुःख गरेपछि हुँदो रहेछ भन्ने खालको एकदम पोजिटिभली नै मोटिभेट भयौँ सबै हामी। मेरो घरमा त मेरो बुवाले चाहिँ हेर्नुहुन्छ फिडब्याक खासमा, प्रत्येक गीत रिलिज भयो भने कति जस्तै अब हिजो कति भ्युज गएको थियो, आज के गइरहेछ, कस्तो आइरहेछ, सबै मैले कहिलेकाहीँ मैले भ्याइनँ भने बुवालाई फोन गरेर सोधेँ भने पनि बुवाले पुरै एनालाइटिक्स नै दिनुहुन्छ कि। त्यति बेला पनि खुसी हुनुहुन्थ्यो बुवाहरू, अब त्यो नयाँ छ भने पनि चल्छ है, यो राम्रो छ, मन पऱ्यो। अब मैले अभियसली पनि मेरो गीतहरू सुनाउँथेँ नै घरमा पहिला रिलिज गर्दा, अहिले पनि सुनाइरहेको हुन्छु। अनि आफ्नो वरिपरि सर्कलमा पनि सुनाउँछु कि एज अ अडियन्स म्युजिक सबैलाई म्युजिकको नलेज त हुँदैन नि त, एज अ मैले त सबै म्युजिकको नलेज भएको अडियन्सहरूमाथि मात्र गीत रिलिज गर्ने होइन, साधारण एउटा सङ्गीतलाई माया गर्ने मान्छे मात्र पनि कति धेरै हुनुहुन्छ। अनि त्यो सर्कलबाट सबैबाट रेस्पोन्स लेख्दै अनि अझै केही बेटर गर्न सकिन्छ कि भन्दै बनाउँदै बनाउँदै गर्दाखेरि मम्मीबाट पनि मैले धेरै सल्लाह लिन्थेँ, उहाँलाई पनि सुनाउँथेँ, एकदमै खुसी हुनुभयो। खासमा अब शब्द आइसकेपछि शब्दभन्दा अगाडि नै हाम्रो गीतको फिलहरू थेम आइसकेको हुन्छ कि, अनि त्यही थेममा बसेर हामी शब्द लेखिसकेपछि अब कम्पोजिसन त खासमा अब इमेजिनेसनै हो होइन मैले गर्ने चाहिँ, किनकि त्यो त अहिलेसम्म नआएको कुरा आउने हो नि त। अनि शब्द चाहिँ अब जुन हाम्रो स्टोरी लाइन भइसकेपछि सबै कुरालाई दिमागमा राखेर आफूले एउटा छुट्टै एउटा चाहिँ इमेजिनेरी वर्ल्डमा इमेजिन गर्दै सङ्गीत भर्दै गर्छु म चाहिँ। कहीँबाट जस्तै अब कलरको कुराहरू टेक्निकल्ली चाहिँ जस्तै रागका कुराहरू कुन फिलमा कुन नोटमा कुन स्केलमा यो टेक्निकल कुरा त छँदैछ, तर एज अ कम्पोजिसन नै आफूले क्रिएसन गर्दाखेरि चाहिँ त्यो आफ्नै दिमागभित्रको इमेजिनेसनै हो। त्यो शब्दलाई आइसकेपछि शब्दलाई चाहिँ इमेजिन गर्दै यसलाई कसरी चाहिँ यो शब्दलाई सकेसम्म हलुका अझै मिनिङफुल कसरी बनाउन सकिएला त, कता कता सुर लाउँदाखेरि सकिएला त भनेर प्रयास गरिन्छ अनि त्यसरी नै निकाल्छ। सङ्गीत त खासमा सुनेरै हो सबै कुरा सिक्ने। मैले आजसम्म जति गाएको छु त्यो मैले कहीँबाट अलग्ग ल्याएर बनाएको चिज पनि होइन। मैले सानोदेखि जे जे सुन्दै आएको छु सबै कुराको सम्मिश्रण हो खासमा मेरो कम्पोजिसन चाहिँ। मैले कहिले भजन सुनेर आउँछु, मेरो अब कुनै थेममा मैले केही कुराहरू मैले कुनै भजनबाट मैले एउटा कुरा लेखेको हुन्छु, लोकदोहोरीबाट एउटा कुरा लेखेको हुन्छु, सबै कुरा सिक्दै सिक्दै सबैको कलरलाई चाहिँ मैले मिसाएर बनाउने खासमा सबैले त्यही नै गर्ने हो। आखिरमा 12वटा सुर नै छ हामीसँग होइन। अनि त्यसरी इन्फ्लुएन्स पनि भइन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने कुन प्याटर्नमा जाने भन्ने हुन्छ नि त गीतको पनि, त्यो वाला प्याटर्नहरू चाहिँ पहिला काहीँ छ कि छैन, के छ कस्तो छ कसरी भएको छ, त्यो खालको एक्सपेरिमेन्ट त गर्नैपर्छ। म पनि बनाउँदाखेरि अब ठ्याक्कै मैले यही बनाउँछु भन्ने मलाई पहिला थाहा नै हुँदैन। त्यो फ्लोमा बस्दै गएपछि अब त्यो एउटा कर्डमा केहीमा कम्पोजिसन आफ्नो प्रोसेसमा बसेपछि त्यो कसरी कसरी स्ट्राइक भएर आउँछ आउँछ, त्यो खोज्दै जाने हो, खोज्दै जाँदाखेरि कुन कुनामा भेटिहाल्छ। त्यो बिचको पनि ब्रिज फेरि अब कसरी आउँछ भन्ने चाहिँ त्यो मलाई पनि थाहा छैन फेरि। अब त्यो कला भन्छ नि मान्छेले, कला यही नै होला कला भन्ने कुरा। मैले पनि त्यो हामीलाई पनि भन्नुहुन्थ्यो गुरुले, अनि हामीले सिक्दाखेरि पनि त्यस्तै कुनै कुनै रागहरू पानी पार्ने रागहरू हुन्छन् भन्ने हुन्छ, त्यसरी हामीले प्रयास चाहिँ गरेको छौँ। तर झर्छ अरे भन्ने सुने मैले पनि पहिलाको शास्त्रभित्रको पनि धेरै पुरानो कथाहरू पढ्दाखेरि कति रियल इन्सिडेन्ट पनि छ अरे भन्ने सुनिन्छ। किनकि अब साउन्ड भनेको फ्रिक्वेन्सीको कुरा गर्छ नि त होइन, फ्रिक्वेन्सी म्याटर गर्छ। त्यो रागले त्यो कलरले कस्तो खालको वरिपरिको इनर्जी कस्तो बनाउँछ त, के इनर्जी सटासट गर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि पनि हुन्छ होला जस्तो लाग्छ। तर मैले त्यसरी नेचुरली कतै एज इन रियल चाहिँ देखेको छैन, तर त्यस्तो हुन्छ हाम्रो कलरहरूमा रागमा। हामीले अब यो अहिलेको जेनेरेसनमा त्यति धेरै हेर्न पाएको छैन, पहिला चाहिँ त्यो हुन्थ्यो अरे भनेर त्यही मान्दै आइएको छ हामी पनि। त्यो इनर्जी हुन्छ जस्तो पनि लाग्छ हामीलाई कहिलेकाहीँ हामी पनि गाउँदाखेरि हामीलाई पनि भएको अनुभूति हेर्दाखेरि चाहिँ हो अझै त्यो लेभलमा त्यसरी गर्दाखेरि त्यो इनर्जी त्यो भाइब म्याच हुँदाखेरि त्यस्तो हुन्छ होला पानी पर्ने रागले गाउँदाखेरि। त्यसरी भाका ठ्याक्कै हामी ल्याउँछौँ भनेर चाहिँ जाँदैनौँ। म चाहिँ यात्रा गर्दाखेरि सकेसम्म लिन्छु, त्यही नै हो खासमा लोकगीतहरू चाहिँ, लोक भाकाहरू जुन विगतको धेरै पछि पहिला चाहिँ हामीले धेरै लोकगीतहरू सुन्न पाउँथ्यौँ, मिठो मिठो।
अनि जब झलकमान बुवाहरू चाहिँ जानु भइसकेपछिको बिचमा चाहिँ ग्याप भयो नि त, त्यसले गर्दा पनि अझै पनि ती पहिलाका भाकाहरू छन् कि कतै के छन्, कतिले नसुनेका भाकाहरू सुन्न पर्ने यति मिठा मिठा भाकाहरू हुन्छन्। त्यो हामीले कहिलेकाहीँ यात्रा गर्दाखेरि चाहिँ पाउँछौँ कि सौभाग्यवश कोहीसँग भेट हुन्छ, कोहीको थ्रु सुनिन्छ, कसैलाई केही हुन्छ, त्यसरी त्यसरी इन्डिरेक्टली कलेक्ट चाहिँ गर्छौँ लोक भाकाहरू चाहिँ। अरू अब त्यही नै हो। कुनै गाउँमा गइयो, काहीँ केही इभेन्टमा गइयो भने पनि अब त्यहाँ कस्तो खालको गीत गाउनुहुन्छ, के खालको ट्रेडिसन छ, त्यहाँबाट मैले के लिन सक्छु त भन्ने त सधैँ हुन्छ। अनि त्यही खालको एउटा मेन्टालिटी बोकेपछि अनि त्यो इन्डिरेक्टली पनि सराउन्डले सिकाउँदो रहेछ यात्रा गरेपछि। त्यो अब म आफै इन्टेन्सनली म त्यसरी नै गएर सुनाउँछु भन्ने खालको हुँदा पनि त्यो यात्रामा धेरै कुरा मिश्रित हुँदो रहेछ कि हामी आफ्नो एउटा कामले पनि गएका हुन्छौँ, अनि त्यहाँ सबै उमेर वर्गको मान्छेहरू भेटिन्छौँ, हामी युवा पनि भेट्छौँ, अनि हामी बुढो मान्छे पनि भेट्छौँ, बुवा आमा भेट्छौँ, अनि उहाँहरूको कुरा सुन्छौँ। अनि त्यसरी उहाँहरूलाई के सुन्न मन छ त, म एज अ ल यो फलाना ठाउँबाट आएको कलाकार हो अरे नेपालको भनेर भनिसकेपछि ल गाएर सुनाउन त के हो त भन्ने त उहाँहरूलाई पनि हुन्छ नि त खुल्दुली होइन, जान्नु मन हुन्छ। अनि त्यही अनुसार मैले उहाँहरूले सुनिरहनु भएको भाकाहरू मैले त्यसरी गाइदिएँ भने उहाँहरूले सजिलै ए यसले यस्तो गाउँदो रहेछ भन्ने हुन्छ, सजिलै कनेक्सन पनि हुन्छ। अनि रह्यो यो पार्ट फेरि मैले सधैँ म त्यसरी नै गएर त्यसरी नै गाउँ ठाउँ डुलेर त्यसरी नै बुवा आमालाई भेटेर त्यसरी नै सङ्गीत साटासाट गर्न पाउँदिनँ नि त, किनकि अब म कन्सर्ट पनि जानुपर्छ, मेरो बेला पनि आउँदैछ, अब कन्सर्ट फेरि सुरु हुने बेला आउँछ मेरो। त्यसले गर्दा उता कन्सर्ट नगइकन यता जान खोजे मात्र होइन कि यो कति कुराहरू यो शिक्षाको समय अहिले म सिक्दैछु, कति कुराहरूको लर्निङ प्रोसेसमै भएको भएर म त्यसरी गइरहेको छु। फेरि अब अलि टाइम अब कन्सर्टतिर पनि जान्छु, एकलट गर्छु, अनि फेरि अलि टाइम फेरि ग्याप लिन्छु, फेरि सिक्नतिर लाग्छु, त्यसरी चलिरहन्छ। कन्सर्ट छोडेर गएको छ नि यो बिचको मेरो अवधि चाहिँ मैले आफूले सकेसम्म के के अझै कमी कमजोरीहरू के के सिक्न सकिन्छ, यो बेला उमेर पनि यही हो नि त, सधैँ एउटा इनर्जी पनि हुँदैन, त्यसले गर्दाखेरि त्यसरी सिक्ने प्रोसेसमा गएँ, त्यसरी ट्राभल गरेर आउँछु। अब कन्सर्ट फेरि सुरु हुँदैछ मेरो। नेपालबाटै सुरु भयो सुरु त, इन्टरनेसनल चाहिँ अस्ट्रेलिया टुर कम्प्लिट गरेपछि अनि मैले ब्रेक लिएर फेज 1 सकेर अब फेज 2 सुरु गर्न लागेको छु 25बाट। अब मेरो पहिलो कन्सर्ट चाहिँ युएस टुर हुँदैछ अमेरिकामा मार्च अप्रिलमा, त्यसको तयारी हामी सबै गर्दैछौँ। अब पहिला त्यसरी घुमिन्थ्यो भने फेरि अब यसरी अब सबै देश श्रोतामा जो जसले मलाई माया गरिदिनु भएको छ विश्वभर बसेर म सबैलाई भेट्न आउने जमर्को गर्छु अब बिस्तारै। अब श्रोताहरूले मेरो गीतहरू सुन्नुभएको हुन्छ, अनि मेरो गीत कस्तो हुन्छ, मेरो गीत सुन्दा कस्तो फिल हुन्छ उहाँहरूलाई पनि थाहा हुन्छ नि त। अनि त्यति धेरै चाहिँ नाच्ने गाउने भन्ने खालको सोचभन्दा पनि मलाई सुन्न आउनुहुन्छ मेरो अडियन्सहरू। मेरो नाच्ने गीतहरू पनि छन्, म रमाइलो पनि गराउँछु, उफार्छु पनि सबैलाई, सबै मिश्रित छ, सबै जेनरालाई अँगाल्दाखेरि अनि जो जसलाई जस्तो भाइब मनपर्छ त्यस्तै खोज्दै आउनुहुन्छ कि। त्यसले गर्दाखेरि अब त्यस्तो नचाउनै पर्छ भन्ने पनि छैन, एउटा सङ्गीत जसरी हुन्छ साट्नु पऱ्यो, सुनाउनु पऱ्यो उहाँहरूलाई। अब चाहिँ अहिलेका गीतहरू गर्दै गर्दा चाहिँ मैले कसरी हुन्छ ठुलो मासमा मैले भोलि लाइभ गाउँदाखेरि पनि त्यो जुन गीत सुन्दाखेरि मेरा दर्शक श्रोताहरूले जुन भाइब लिनुभएको थियो त्यो मैले लाइभमा पनि दिन पाऊँ भन्ने खालको छ। त्यसरी सटिक अब ठ्याक्क चल्ने क्याची भन्ने खालको, अब स्टेज चाहिँ तताउनलाई हुने खालको भन्ने त्यो ओरिएन्टेड हाम्रो कहिले पनि मेरो चाहिँ छैन, त्यस्तो सोचै छैन। जसरी हुन्छ अब केही कुरा नयाँ दिउँ, मिठो दिउँ, त्यो कुरा अब मान्छेलाई मन परिसकेपछि त म अडियन्सको अगाडि गएर गाउँदाखेरि त सुनि नै हाल्नुहुन्छ भन्ने आशा छ। स्लो गीतमा पनि दर्शकले कसरी आफै आफ्नै अन्दाजमा हराइरहनुहुन्छ, कोही कुनामा बसेर रोइरहनुहुन्छ होइन, सबैलाई हेरिरहेको हुन्छु मैले। अनि त्यो सबै इनर्जी म त्यसरी नै बटुल्छु, मलाई त्यो उफ्रिनै पर्छ भन्ने छैन। जस्तै कुनै कुनै गीतमा उफ्रिनु पनि पर्छ, नचाउँछु पनि, त्यो खालको गीतमा त्यस्तै इनर्जी तान्छ भने अब साइलेन्ट गीत पिसफुल गीत छ भने त उहाँहरूले पनि सकेसम्म पिसमै बसेर इन्जोय गर्न खोज्नुहुन्छ, कोही आँखा चिम्लेर रुनुहुन्छ, कोही के गर्नुहुन्छ, अनि त्यही सबै कुरा देखेर त्यही कुराले म इनर्जी लिन्छु। बिचमा म काममै हुन्छु, जस्तै अहिले यो एक्लै भयो नि भन्दा अगाडिपट्टि लगभग लगभग कति अलि लामै समय ग्यापमा भएँ। हामी यता मुभीमा थियौँ, उनको सुट बनाउँदै थियौँ, यता बलिदान पनि हुँदैछ, अनि यसरी अब त्यो जिम्मेवारी लिइसकेपछि त्यताको काम पनि गर्दैछु। सबै गीतहरू रेडी गर्दै थिएँ, अब बिस्तारै बिस्तारै आउँदै गर्छ। त्यसले गर्दा अलिकति ग्यापमा चाहिँ अलिकति सिक्ने मुड पनि होस्, सिक्न पनि पाइयोस्, अनि नेक्स्ट फेजको लागि तयारी पनि गर्नु पऱ्यो भनेर गीतहरू पनि रेडी गर्दै थिएँ। त्यसरी फ्याट्टै कतै हराइहाल्ने चाहिँ होइन, काममै हुन्छ। म्युजिक डिरेक्सन भनिसकेपछि अब त्यो सङ्गीतमा त्यो एज अ होल फिल्ममै चलचित्र हेर्दाखेरि त्यहाँ बज्ने सङ्गीतहरू सबैमा आफ्नो कन्ट्रोल, त्यो सबै कुराहरू ममै भर पर्छ, मैले नै बनाउनु पर्छ। एउटा चाहिँ डिरेक्सन, एउटा निर्देशक, सङ्गीत निर्देशकको चाहिँ जिम्मेवारी चाहिँ त्यो हो, त्यहाँ बज्ने सबै सङ्गीतलाई चाहिँ उसले बुझेको हुनुपऱ्यो, उसको थ्रुबाट उसका क्रिएसनहरू सबै ब्यालेन्स हुनुपऱ्यो, कन्ट्रोल हुनुपऱ्यो भन्ने कुरा हो। त्यसले गर्दा पनि अब फ्याट्टै एउटा गीत मात्रै बनाउने भन्ने पनि हुँदैन, त्यसको कथा वस्तुदेखि लिएर सबै कुराहरू एकदमै ग्राउन्ड लेभलबाट चाहिँ सँगै भएर फिल्मलाई आफ्नो बनाएर आफू फिल्मभित्र छिरेर त्यहीँभित्रको क्यारेक्टर बनेर बनाउनु पर्ने हुन्छ। म चाहिँ त्यसरी लिन्छु। हाम्रो मेहनत पनि एकदमै धेरै छ योपालि, समय पनि हामीलाई पनि लाग्यो। सबै कुरा पहिलोचोटि हामी प्रयास गर्दैछौँ चलचित्र, अनि सबै कुरा त्यति सहज पनि छैन, नहुँदो पनि रहेछ। त्यसले गर्दा बिचबिचमा धेरै समस्याहरू पनि झेलियो, पार लाउँदै गइयो। फाइनल्ली हामी सबै सुट सकेर अहिले हामीसँग फिल्म छ हाम्रो हातमा। अब त्यसलाई हामीले तोडमोड गर्छौँ, आफ्नो हिसाबले बनाउँछौँ, 2-4 महिना समय लिन्छौँ अनि त्यसपछि हामी दर्शक श्रोतामा चाहिँ त्यसलाई पस्किन्छौँ। आशा छ उनको सुटरलाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ, तपाईँहरूलाई अवश्य मनपर्छ, धैर्यता राखिदिनुहोस्। बलिदानको पनि त्यही हो प्रोसेस। खासमा बलिदानमा म त्यसरी जानुभन्दा पनि सन्तोष सरले पहिल्यैदेखि नै मलाई प्रेम गीत 3 देखि नै एकदमै मन गरिरहनु भएको थियो काम गर्ने। अनि मैले चाहिँ मलाई त्यस्तो एउटा गीतभन्दा पनि मलाई होल फिल्म दिनु न त, त्यसो भए म चाहिँ त्यसरी गरेँ, मेरो चाहिँ प्रोसेस त्यसरी छ। एकदमै गर्ने इच्छा हो, एकदमै गर्ने। फेरि उहाँले के भन्नुभयो भने अरू केही पनि छैन, मलाई हजुर नै चाहिन्छ, जसरी पनि हजुरले गर्नुपर्छ भनेर एकदमै पहिल्यैदेखि नै अब उहाँले एकदमै आफ्नो मनै दिइसक्नु भएको थियो। त्यसले गर्दाखेरि पनि मैले अनि त्यो फिल्मलाई लिएर एउटै हो प्रोसेस, यसरी जसरी उनको सुटर बनेको छ त्यसरी नै अहिले बलिदानको पनि एकदमै ग्राउन्ड लेभलबाट चाहिँ कामहरू, रुटबाट कामहरू भएको छ। सङ्गीतमा पनि गीतहरू तयारी हुँदैछन्, फिल्मको सुटिङ पनि चलिरहेको छ। बलिदानको कोसेली पनि छिट्टै तपाईँहरूमा आज आउनेवाला नै छ। एज अ सोलो आर्टिस्ट मेरो आफ्नो अफिसियल सङ बनाउनु र मुभीमा त धेरै नै फरक हुन्छ कति कुराहरूमा। जस्तै चलचित्रमा कथावस्तु हुन्छन्, हामी पात्रमा जानुपर्छ होइन, त्यहाँभित्रको कथामा छिर्नुपर्छ अनि त्यो पात्रले गाएका भाकाहरू, त्यो कथामा गुन्जिने भाकाहरू हामीले बनाउनुपर्छ। एज अ क्यारेक्टर सोच्नुपर्छ नि त हामीले। अनि त्यो होल फिल्मलाई नै त्यो सङ्गीतले बिस्तारै माझ्दै बाँध्दै लान्छ। त्यो खालको हिसाबले सबै कथावस्तु नै आफूले बोकेर आफू बनेर कथाभित्र फिल्मभित्र आफू भएर बनाउनुपर्छ भने सोलो गर्दाखेरि एउटा कन्सेप्टमा एउटा सर्ट कन्सेप्ट हुन्छ नि त। म्युजिक भिडियो त धेरै लामो हुँदैन, यो जब कि 3 घन्टा 2.5 घन्टाको चिजभित्र हुने सङ्गीत र एउटा 8 देखि 9, 10, 12 मिनटमा हुने सङ्गीत फरक परिहाल्छ। हामी सुरुवातकै दिनदेखि नवीन चौहान दाई, म, अर्क साउद दाई, हामी सधैँ छलफल गर्छौँ केही कुरामा। कसैलाई केही चित्त बुझेन भने पनि टेबलमा बस्छौँ, ल मलाई चित्त बुझेन भन्छ, अर्कोले एउटा त्योभन्दा बेटर उपाय निकाल्छ। त्यसरी हामी सधैँभरि एकअर्काको परिपूरक भएर लागेका छौँ। त्यसले गर्दा पनि यो टिम सधैँभरि अगाडि बढिरहेको छ र बढिरहनु पनि छ। कहिलेकाहीँ त्यो क्रिएटिभ क्ल्यास त आइ नै हाल्छ, त्यो आउनु पनि पर्छ, किनकि त्यही क्ल्यासले नै नयाँ चिज ल्याउने हो होइन। तर त्यसलाई हामीले समाधान गर्छौँ, सहज गर्छौँ, कसरी सहज गराउन सकिन्छ, कसरी योभन्दा आजको छ भन्दा भोलि कसरी बेटर हुनसक्छ भन्ने प्रयास त हाम्रो सधैँ रहिरहन्छ। गीतहरूको बारेमा हामीले छलफल सुरुबाट नै सँगै बसेर गर्छौँ। अनि जस्तै कस्तो कन्सेप्टमा के कुन विधामा कुन समय कुन विषयवस्तु लिएर के मेसेज दिने हिसाबले चाहिँ हामी गर्ने भनेर सुरुमा चाहिँ प्लान गरिसकेपछि अनि लिरिक्सको प्रोसेसमा म र अर्को दाइ पनि सँगै बस्छौँ, नवीन दाइ र म बस्छौँ। अनि सुरुमा लिरिक्स लेख्छौँ, हाम्रो क्रस हुन्छ कि प्रोसेस चाहिँ। जस्तै सुरुमा कम्प्लिट गीत सकिएर एउटा लिरिक्स दिने दाइले अनि मैले फेरि गीत बनाउन थाल्ने भन्ने हुँदैन। हामी सुरुमा टुक्राबाट सुरु गर्छौँ, सुरुमा स्टार्टिङ गरौँला, काहीँ बिचको पार्ट गरौँला, प्रोसेसमा एउटा पार्ट गर्छौँ अनि फेरि अर्को बनाउँछौँ, फेरि थप्छौँ। त्यसरी नै लामो लामो प्रोसेस छ, त्यसरी नै चल्छ। गीतमा सबैभन्दा ठुलो कुरो त आत्मा हुनुपर्दो रहेछ जस्तो लाग्यो मलाई पनि। मैले ल्याएका यति गीतहरूमा एउटा कथा बोकेको हुनुपर्छ। सबै न कोही न कोहीसँग त्यो मैले ल्याएको गीतहरूमा कोही न कोहीसँग आफ्नो जीवनकालमा कथा वस्तु जोडिन्छ नै। त्यसले गर्दाखेरि पनि शब्द रचनाले भन्न खोजेको कुराहरू हामी पहिला बरु त्यति धेरै लिरिक्स ओरिएन्टेड थिएनौँ यो बिचको बेलाहरूमा। अहिले हामी अझ शब्द ओरिएन्टेड छौँ कि शब्दले के भन्दैछ, त्यो शब्दलाई कुन सङ्गीतले बगाउँदैछ। त्यसले गर्दाखेरि पनि गीत भन्ने एउटा कम्पोजिसन र लिरिक्स अनि प्रेजेन्टेसन, सिङ्गिङ सबै कुराको मिश्रणले मात्र गीत एकदम राम्रो बन्छ। फेरि गीत गाउनेले मात्र राम्रो गाएर पनि भएन, शब्द पनि त्यही अनुसारको राम्रो हुनुपऱ्यो, यता सङ्गीत पनि त्यही अनुसारको राम्रो हुनुपऱ्यो। सबैको टिमवर्क एकदमै राम्रो मिलेर बन्यो भने बल्ल त्यो चाहिँ गीत मान्छे दर्शक श्रोता सामु आइपुग्दाखेरि उहाँहरूलाई छुने, उहाँहरूले मन पराउने खालको बन्छ जस्तो लाग्छ। त्यति बेला म पहिल्यैदेखि मेरो सानोमा त्यस्तै थियो बानी, म अलिकति कसैको गीत गाउन खोजेँ भने त्यो ठ्याक्कै ओरिजिनल आउँदै आउँथेन, अलिकति मेरो आफ्नोपन आउँथ्यो भन्थे मान्छेले। तर त्यो आफ्नोपनलाई मैले अहिले एकदम युटिलाइज गरिरहेको छु। आफ्नो कम्पोजिसन अब त मेरै गीत हो, मैले आफै जसरी बनाउनु पनि पाउँछु होइन। कसैले केही कसैको गीत गाउँदाखेरि पो ल यसले गाएको यस्तो थियो यस्तो भएन भन्ने, जब मैले आफै बनाउँदैछु त सबै कुरा मेरो हुन्छ।
त्यसले गर्दाखेरि त्यो पहिलाको कुराहरू चाहिँ अहिले मैले त्यसरी युज गरिरहेको छु, आफ्नो टेक्निकल र यता क्रिएसन फिलको कुराहरूलाई मर्ज गरेर आफ्नो खुसीले कस्तो बनाउन मन लाग्छ त्यसरी जबसम्म आफूलाई चित्त बुझ्दैन तबसम्म बनाइरहन्छ र जब ल यो गीत मलाई पनि मन पऱ्यो भन्ने फिल हुन्छ तब नै दर्शक सामु श्रोता सामु पस्किन्छौँ। मैले त्यसरी बेच्ने भनेर मैले बनाएको छैन। अहिले मेरो संरचनाहरू चाहिँ मैले सकेसम्म त्यो खालको मेन्टालिटीले बनाउने सोच नै छैन मेरो अहिलेलाई। मैले अब आफूले गर्ने भएपछि आफूले गर्दाखेरि सकेसम्म आफूलाई चित्त बुझाउन गाह्रो हुने भएको हुनाले अब अरूसँग गऱ्यो भने अब केही कुरा चित्त बुझ्दैन, सानो कुरा बुझ्दैन, मिलाउनु पऱ्यो यताउता भन्दा बरु म आफै दुःख गर्छु, थोरै समय लिन्छु, म आफूलाई मनपर्ने सङ्गीत आफै बनाउन प्रयास गर्छु भनेर आफै बनाउँछु। अलिअलि अब त्यो पर्सनल न्युहरूमा सानोतिनो दैनिकी त चलिरहन्छ नै हाम्रो होइन, त्यो कुराले झन् सम्बन्ध गाढा बनाउँछ, त्यो त हुनु पनि पर्छ। त्यस्तो अरू त्यो जस्तै नेमफेम भइसकेपछि कुराहरू हामी सँगै आएको मान्छेहरू हो सबै, अनि त्यसले गर्दा नै त्यो त्यस्तो झगडा नभएको हुनाले नै त्यो कला हामी सबै मिश्रित कलाको ठुलो रूप हुँदैछ, फिल्म पनि बन्दैछ। हामी त्यसरी यात्रा लामो बनाउनुतिर मात्रै लाग्दैछौँ, त्यो अरूतिर ध्यान छैन हाम्रो। म मिजासिलो नै छु सबैसँग, म कसैको नराम्रो चिताउँदैन, मलाई आउँदा पनि आउँदैन, जुन कुनै फिल्डको मसँग सम्बन्धित हुनुहुन्छ आउनुहुन्न। अनि म एकदम पोजिटिभ छु भन्छन् मेरा साथीहरूले पनि। मेरो साथीहरू चाहिँ वरिपरि रिसाइरहने हुनुहुन्छ, अनि कहिलेकाहीँ भयो भने चाहिँ म एकदम जहिले पनि कसैले अब न्यु खोज्ने आयो केही पर्छ नि, अहिले दैनिक जीवनमा कति परिरहेको हुन्छ मान्छेलाई, परिहाल्यो भने पनि म चाहिँ छोडिदिन्छु नगर भनेर पोजिटिभली मोटिभेट गर्छु कि सबैलाई। त्यसले गर्दा तिमी यार चाहिने भन्दा बढी पोजिटिभ छ भन्छन् साथीहरूले पनि। त्यसै गरेर त्यही नै छु होला म। अब त्यस्तो आफू म यस्तो छु भन्ने मलाई त्यति अड्कल पनि छैन, अब जस्तो मानिदिनु भएको छ सबैले मन पराउनु भएको छ। मेरो दैनिकी म धेरै जसो आफ्नै ठाउँमा हुन्छु, मेरो आफ्नो सेटअप पनि आफ्नै ठाउँमा छ अपार्टमेन्टमै। अनि बिहान आफ्नो रियाज गर्छु, अनि घर परिवारसँग बोल्छु, अनि आफूलाई अब मेरो साउन्डको कामहरू, कम्पोजिसनको कामहरू परिरहेको हुन्छ, चलिरहेको हुन्छ, ध्यानमा त्यही चलिरहेको हुन्छ। अनि काम गर्ने बस्ने, कहिलेकाहीँ यसो पऱ्यो भने मिटिङ सिटिङ पऱ्यो भने बाहिर निक्लिने, कहिलेकाहीँ दाजुभाइ भेटिन्छ, त्यही नै हुन्छ। कहिलेकाहीँ समय सबै छोडेर अनि समय पाइयो भने अनि यात्रामा निक्लिने। सबैजनाको कम्बिनेसन एकदम राम्रो छ। एकदम बोरिङ भनेर त्यो 24 घन्टा काम काम भन्ने मात्रै छैनौँ हामी, कुनै समय छुट्याउँछौँ र कामलाई एकदमै फोकस गर्छौँ। अनि त्यो भइसकेपछि फेरि हाम्रो आफ्नो जोनमा आउँछौँ, अलिकति आफू लाइफ पनि इन्जोय गर्छौँ, घुम्छौँ पनि, धेरै कुरा सबैबाट सिक्छौँ पनि, सबै कुरा मिश्रित छ। हामी रम्छौँ, अब ट्राभल गर्छौँ, खान्छौँ, रमाइलो गर्छौँ, गीत गाना बजाना पनि हुन्छ, सबै सबै कुरा हुन्छ, रमाइलो गरेर आउँछौँ। मेन चाहिँ हामी यात्रामै रमाइलो गर्छौँ, किनकि हामी यात्रा गर्दाखेरि कहिले दुःख सुख यताउता परिरहेको हुन्छ, धेरै हामीले नयाँ नयाँ एक्सपिरियन्सहरू भोग्न पाइरहेको हुन्छौँ प्रत्येक यात्रामा। त्यसले गर्दाखेरि अब कामकै सिलसिलाले पनि रमाइलो हुन्छ, कामलाई पनि हामीले त्यसरी काम भनेर लिँदैनौँ, काम नै पनि हाम्रो जीवनसँग जोडिएको छ, रमाइलोको पल त्यो कामबाट पनि हुन्छ। अबको योजना अब दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ, झन् च्यालेन्ज थपिएको छ हामीलाई। अबको प्लानहरूमा हामी छिट्टै नै मुभी लिएर आउँदैछौँ, बलिदान पनि गर्दैछु, यता उनको सुरु पनि गर्दैछु। अब यो 2025बाट मेरो कन्सर्ट पनि सुरु हुँदैछ। त्यसरी सबै चिजलाई ब्यालेन्स गरेर फेरि बिचमा गीत पनि रिलिज गर्नुपऱ्यो, सबै कुरा मिलाउँदैछौँ, प्लान गर्दैछौँ। चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको।